पत्रकार सुरेश रजकको मृत्युलाई चाहिँ जोकको रूपमा लिएर हिजो एउटाले तँलाई पनि आगो लगाएर मार्छु भनेको थियो। अनि मैले चाहिँ एउटा भिडियो बनाएको थिएँ, 8 बजीसम्म तैँले भिडियो बनाएर मलाई माफी मागिनस् भने तँलाई कारवाही गर्छु भनेर। अब त्यो अकाउन्ट डिलिट गरेर भागेको छ अनि मेरो भिडियो पनि कम्युनिटी भायोलेसनमा छ, रिपोर्ट गर्न लगायो होला 10 ठाउँबाट। तर यति दुईवटा कुरा हुँदैमा यो तँलाई छोड्छु भनेर नसम्झिनु। त्यो भिडियो कम्युनिटी भायोलेसनमा गएको छ, मतलब भएन, तैँले हेरिसकेका छस् भिडियो, त्यही भएर त भागिस्, एउटा कुरा। दोस्रो कुरा, तेरो युजर नेमको स्क्रिनसट छ। त्यति भइसकेपछि नेपालमा टिकटकको अफिस खुलिसकेको छ। नेपाल प्रहरीले पत्रचार गर्ने बित्तिकै तँ लास्ट कहाँ कहाँबाट लगइन गरेका थिइस्, कुन कुन ठाउँमा तेरो टिकटक खोलेको छन् थाहा भइहाल्छ। त्यति भएपछि तँलाई मजाले सिधै ट्र्याक गरिन्छ। आज शनिबार, त्यही भएर आज बेलुकासम्म फेरि एउटा नयाँ मौका पाइस् ल। आज बेलुकासम्म भिडियो बनाएर माफ माग, माफ माग, नत्र भने भोलि गएर चाहिँ म तेरो कम्प्लेन दर्ज गर्छु। कम्प्लेनको त्यो फोटोसहित, पुलिस प्रशासनमा कम्प्लेनको फोटोसहित तँलाई यहीँ टिकटकमा राखिदिउँला। अब किन भन्छस् भन्दा मैले पब्लिकली अनाउन्स गरेको कुरा हो नि त। पब्लिकली अनाउन्स गरेको छु, तैँले मलाई माफी मागिन्छ भने तँलाई कारवाही गर्छु भनेर। अब यहाँ दुईवटा कुरा हुन्छ। एउटा मैले पब्लिकली बोले हो, मेरो आफ्नो वचन पनि राख्नु पऱ्यो। दोस्रो कुरा पुलिस प्रशासन कतिको एक्टिभ छ पनि थाहा हुन्छ। दुईवटा कुरा थाहा हुन्छ। आज बेलुकासम्म तँलाई चान्स भयो ल।